सुनाखरी साहित्यिक पत्रिकाका सम्पादक शिव पलासज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निरन्तरतामा अगाडि बढाउने प्रयासमा छु। आसन ग्रहणकै क्रममा हामी निरन्तरतामा अगाडि जोडौँ। आसन ग्रहण गरिदिनु हुन सुनाखरी दैमासिकका सल्लाहकार एवं वरिष्ठ साहित्यकार प्राज्ञ आदरणीय सरुभक्तज्यूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। श्री मातृका पोखरेलज्यूलाई पनि म आसन ग्रहणको निमित्त सादर निवेदन गर्दछु। त्यस्तै गरी सुनाखरी दैमासिकका सल्लाहकार अग्रज नाटककार साहित्यकार कृष्ण उदासीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मदन भण्डारीज्यूलाई पनि आसन ग्रहणको निमित्त म सादर अनुरोध गर्दछु। त्यस्तै गरी सुनाखरी दैमासिकका सल्लाहकार एवं साहित्य श्रृङ्खलाका संयोजक साहित्यकार भीम राणा भाटज्यूलाई पनि आसन ग्रहणको लागि म सादर निवेदन गर्दछु। त्यस्तै गरी सुनाखरी दैमासिकका सम्पादक श्री कृष्ण देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुनाखरी दैमासिकका व्यवस्थापक द्वय सरला लामिछाने सरू र लक्ष्मण तिमिल सेनाज्यूलाई पनि आसन ग्रहणको निमित्त म सादर निवेदन गर्दछु। त्यस्तै गरी सुनाखरी दैमासिक मुद्रण संस्थाका प्रोपाइटर शिवकमल पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले आजको यो कार्यक्रममा सुनाखरी दैमासिकका वार्षिक अङ्कहरूको समीक्षा पनि गर्नेछौँ। सुनाखरी दैमासिकका वार्षिक अङ्कहरूका समीक्षक श्री राजेन्द्र पौडेलज्यू, जो आफैमा सुन्दर कविता लेख्ने साहित्यिक स्रष्टा हुनुहुन्छ, राजेन्द्र पौडेलज्यूलाई पनि आसन ग्रहणको निमित्त म व्यासमा हार्दिक आमन्त्रण गर्दछु। राजेन्द्र पौडेलज्यूलाई व्यासमा आसनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आज सुनाखरीका वार्षिक अङ्कहरूको एउटा खालको समीक्षा, उतार चढाव र आरोह अवरोह। त्यस्तै गरी अबको केही क्षणमै सुनाखरीका प्रकाशकसँग हाम्रो आजको यस कार्यक्रमका भनौँ न एक हिसाबले आकर्षणको केन्द्र पनि हुनुहुन्छ सङ्केत डेभिडज्यू, साहित्यकार निर्दोष डेभिडज्यूलाई पनि आसनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरामा एक खालको पाहुना, पोखराकै पाहुना हुनुहुन्छ उहाँहरू। त्यस्तै गरी हाम्रो सुनाखरी दैमासिककै सम्पूर्ण टिम, त्यसपछि गएर यसका सल्लाहकार कमिटीका आदरणीय सरहरू, त्यस्तै गरी विभिन्न वाङ्मयिक सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका विभिन्न व्यक्ति व्यक्तित्वहरू, आज लोकार्पित हुने कृतिको समीक्षा प्रस्तुत हुने व्यक्ति व्यक्तित्वहरू, त्यस्तै गरी सुनाखरीका वार्षिक अङ्कहरूको समीक्षा प्रस्तुत गर्नुहुने व्यक्तित्व लगायत विभिन्न सङ्घ संस्थाको, विभिन्न सञ्चार क्षेत्रको, इलेक्ट्रोनिक र प्रिन्ट मिडियाको प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गरिदिनु हुनको निमित्त म यस संस्थाका सुनाखरी दैमासिकका सम्पादक श्री कृष्ण देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भएकोमा तपाईँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सुनाखरी साहित्यिक पत्रिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै यो मञ्च मैले सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। सुनाखरी दैमासिकका सम्पादक एवं मुक्तक मञ्च पोखराका पूर्व अध्यक्ष सल्लाहकार कृष्ण देवकोटाज्यूलाई। दुईटा कुरा हुँदो रहेछ। अघि आसन ग्रहणको प्रसङ्गमा मैले भनेको थिएँ, आउने जाने क्रम निरन्तर चलि पनि रहन्छ र कार्यक्रम सञ्चालकले कतिपय आमन्त्रित व्यक्तित्वहरूलाई नचिनेको अथवा उहाँहरूको पद स्पष्ट नभएका अथवा कुन संस्थाको प्रतिनिधित्व गर्नुभएको छ भन्ने कुरा स्पष्ट नहुँदा पनि कहिलेकाहीँ आसन ग्रहण छुट्दो रहेछ। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गर्ने अनुसारको तय भएको यो कार्यक्रममा आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन आजका आमन्त्रित व्यक्तित्वहरू आदरणीय प्राज्ञ सरुभक्त, प्राज्ञ रमेश श्रेष्ठ लगायत अग्र मञ्चमा बस्नुभएका सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई सहयोग गरी आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले। यसर्थ म मेरो अग्रभागमा बसिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको अनुहार हँसिलो देखिरहेको छु। तिर जन्ती पक्षका व्यक्ति व्यक्तित्वहरूको उपस्थिति रहेको छ। जन्ती हुँदा सजिलो पर्नेहरूले जन्ती भनेर सम्झिनु होला, माइती हुँदा आनन्द लाग्नेहरूले माइती भनेर सम्झिनु होला। र यो अचम्मको एक प्रकारको विवाह कार्यक्रममा हामी छौँ। म आफै कार्यक्रम सञ्चालन गरिरहेको छु र नढाँटी स्पष्ट भनिरहँदा हाम्रो फणिन्द्रजीको विवाह हुन्छ अबको केही समयमा भन्ने यो सेड्युलमा छ। कोसँग विवाह हुन्छ भन्ने कुराको एउटा नाम केही समय अगाडि मात्रै मैले पनि प्राप्त गरेको हुँ। हामी यस्तै किनभने सुनाखरी द्वैमासिकले एक वर्षको समयावधि पार गरिसकेको छ। एक वर्षको समयावधि एउटा साहित्यिक पत्रिकाले पार गर्ने सन्दर्भका कुराहरू मिठा, यस्तै यस्तै कार्यक्रमहरूमा मिठा अनुभूत गर्ने हो। वर्षभरि त त्यति मिठो अनुभूत गर्न पाइन्थ्यो जस्तो मलाई लाग्दैन। हामीले बेहोरेका छौँ त्यसलाई। साहित्यिक पत्रिकाको सञ्चार हामी थोरै प्रफुल्लित मुद्रामा आज यहाँ उपस्थित भएका छौँ। के यस्ता संयोगहरू आजको यो कार्यक्रममा जोडेका छन्। अब हामी सुनाखरीकै नै विविध कुराकानीहरूलाई जोडिसके पछाडि सुनाखरी यो साहित्यिक द्वैमासिक जसले अचेल पोखरामा एउटा खालको दस्तावेजीकरण हुन थालेका छन् र पोखरामा कविता लेख्नेहरूका, निबन्ध लेख्नेहरूका, कथा लेख्नेहरूका, हाइकु लेख्नेहरूका, कविता लेख्नेहरूका, गजल लेख्नेहरूका ती सबै वाङ्मयिक रचनाहरूको एउटा आधिकारिक अभिलेखीकरण पनि हुन थालेको छ। पक्कै पनि यस अर्थमा सुनाखरीले आफूलाई एउटा उचाइमा बिस्तारै लैजाने क्रममा अगाडि बढेको छ र एउटा चर्चाको, एउटा सम्मानको, एउटा प्रशंसाको योग्य सुनाखरी सम्पादक, सुनाखरी साहित्यिक द्वैमासिक पक्कै पनि छ। सुनाखरीका वार्षिक अङ्कहरूको समीक्षा प्रस्तुत गर्नको निमित्त म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु साहित्यकार सुनाखरीका वार्षिक अङ्कहरूका समीक्षक आदरणीय राजेन्द्र पौडेलजीलाई। जोरदार तालले उहाँलाई स्वागत गरौँ। धन्यवाद।
ज्यू, मञ्चासीन आदरणीय दाजु प्राज्ञ सरुभक्तज्यू, प्राज्ञ रमेश श्रेष्ठज्यू, यस साहित्यिक पत्रिकाका सल्लाहकार कृष्ण उदासीज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू र मञ्चाभिमुख सम्पूर्ण महानुभावहरू, मङ्गलमय शुभकामना, सफल जीवनको हार्दिक शुभकामना तथा अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु र मलाई तोकिएको विषयवस्तुतिर लाग्ने अनुमति चाहन्छु। सुनाखरी साहित्यिक द्वैमासिक यो साहित्यिक पत्रिकाको रूपमा 2069 असोज कार्तिकबाट यसले आफ्नो प्रकाशन आरम्भ गरेको थियो र आजसम्म आइपुग्दाखेरि आफ्ना 5वटा अङ्कहरू यसले पोखरा र देशभरिका पाठक सामु ल्याइसकेको छ। साहित्यिक पत्रिका प्रकाशन गर्नु आफैमा चुनौतीपूर्ण रहेको छ। यो एक किसिमले घाटाको व्यापार सञ्चालन गर्नु जस्तै सफलतापूर्वक पाठकहरूसम्म ल्याइ पुर्याउनु हुने यो सुनाखरी द्वैमासिकको सम्पूर्ण टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। साँच्चै नै प्रशंसनीय कार्य उहाँहरूले गर्नुभएको छ र पोखरामा साहित्यिक पत्रिकाहरू प्रकाशन पहिलादेखि हुँदै बन्द हुँदै हुँदै फेरि प्रकाशन हुँदै बन्द हुने क्रममा पछिल्लो चरणमा आइपुग्दा यो सुनाखरी द्वैमासिक हामीमाझ छ र यसले साहित्यिक पत्रिकाको एक किसिमको अभावलाई यहाँ पोखरामा क्रियाशील साहित्यकारहरूका रचनाहरू प्रकाशन गर्ने, साहित्य समालोचना सिद्धान्तहरूमाथि बहस गर्ने, संस्कृतिमाथि बहस गर्ने एउटा अवसर जुटाइदिएको छ, एउटा प्लेटफर्म, एउटा फोरम जुटाइदिएको छ। यसको लागि पनि साहित्यिक यो सुनाखरी द्वैमासिक टिम बधाईको पात्र बनेको छ। तहगत त्यहाँ देखिन्छ। सम्पादन समूह भन्नुभन्दा कार्यकारी सम्पादक भनिसके पछाडि अर्को सम्पादक छ अनि सम्पादन सहयोगीहरू भनेको भए अलि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। सुरुमा नै म यो सुझाव आदरणीय विज्ञ पाठक तथा यो टिमका अगाडि राख्न चाहन्छु। र यसले आफ्नो सुरुवात, प्रकाशनको सुरुवात अङ्कमा, पहिलो अङ्कमा चाहिँ एउटा उद्घोष गरेको थियो पहिलो अङ्कमा। यो पत्रिकामा एउटा सम्पादकीय भनेर भनिएको छैन र मैले यो सरसर्ती हेर्दै जाँदा सबै 5वटा अङ्कहरू चाहिँ पढ्दाखेरि एउटा स्थायी स्तम्भ छ त्यहाँ, कुइनेटाहरूमा जुन स्तम्भ छ त्यसमा नै सम्पादकीय त्यो सम्पादक टिमको भोइस, उहाँहरूको स्वर त्यहाँ मुखरित भएको पाएँ र त्यसैलाई नै मैले सम्पादकीय मानेको छु। र हालसम्मको सम्पादकीय त्यो कुइनेटाहरूमा सुरुमा आरोहण आरम्भ भनेर उल्लेख गर्नुभएको छ, दोस्रोमा साहित्यिक पत्रकारिताको अवस्था, तेस्रोमा नेपाली सङ्गीतको वर्तमान अवस्था, त्यसै गरी चौथोमा वर्तमान पोखरेली साहित्य र अन्तिम पाँचौँ अङ्कमा कृति बजार र पाठक, यी विषयहरूमा आफ्ना स्वरहरू उहाँहरूले पाठक समक्ष व्यक्त गर्नुभएको छ। र प्रकाशनको पहिलो अङ्कमा जुन चाहिँ आरोहण आरम्भमा उहाँहरूले व्यक्त गर्नुभएको छ, त्यो अङ्क पोखरेली साहित्यकार तत्कालीन अखिल नेपाल लेखक सङ्घका अध्यक्ष तथा प्रगतिशील लेखक सङ्घ नेपालका अध्यक्ष घनश्याम ढकालप्रति समर्पित गरेर प्रकाशन गरिएको थियो र त्यसको सम्पादकीयमा घनश्याम ढकालका विचारलाई हामी पछ्याइरहनेछौँ भन्ने जुन उल्लेख छ र आज पाँचौँ अङ्कसम्म आइपुग्दा कता कता त्यो विचारलाई पूर्ण रूपमा अथवा सापेक्षिक रूपमा पछ्याउनमा केही कतै त्रुटि भएको हो कि भन्ने खालको चाहिँ आभास पाठकलाई हुन्छ। यति कुरा मैले उल्लेख गरेँ र उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस पछाडि हरेक अङ्कमा प्रमुख आलेखहरू छन्। अङ्क 1 देखि अहिले पाँचौँ अङ्कसम्म आउँदाखेरि प्रमुख आलेखहरू छन्। पहिलो अङ्कको आलेख डाक्टर कृष्णराज अधिकारीले लेख्नुभएको थियो घनश्याम ढकालको बारेमा। दोस्रो भीम राणाभाटको आलेख छ दोस्रो अङ्कमा, पूर्णप्रकाश नेपाल यात्रीको बारेमा छ त्यो। त्यस्तै तेस्रोमा डाक्टर सुकुम शर्माले भूपी शेरचनको बारेको आलेख छ उहाँले लेख्नुभएको भने चौथोमा सबाल्टर्न अध्ययनका विषयमा डाक्टर तारालाल श्रेष्ठ जो मकवानपुरका साहित्यकार हुनुहुन्छ, अहिले काठमाडौँमा रहनुहुन्छ, उहाँले लेख्नुभएको सबाल्टर्न सम्बन्धी आलेख छ भने पाँचौँमा पुनः डाक्टर कृष्णराज अधिकारीको संस्कृति सम्बन्धी आलेख रहेको छ। यी सम्पूर्ण आलेखहरू साँच्चै नै उत्कृष्ट रहेका छन् र पाठकहरूलाई एउटा विचारले उद्वेलित गर्ने खालका रहेको मैले पाएँ। भक्त अभय श्रेष्ठ, चङ्की श्रेष्ठ पनि भनेर चिनिनुहुन्थ्यो उहाँ। अभय श्रेष्ठ, अल्पविराम, हरिहर सविता, लक्ष्मण थापा लगायत यी स्थापित नामहरूदेखि लिएर थुप्रै अन्य नवोदित कथाकारहरूको कथा छापिएको छ। दोस्रोमा कृष्ण अधिकारी, फणीन्द्र अकिञ्चन, कल्याण पन्त, मोहनहरि पौडेलसम्मको साहित्यलाई सँगसँगै पस्किने, आफ्ना पाठकहरू सामु पस्किने जमर्को जुन गरेको छ, यसले एक खालको साहित्यिक संवाद विमर्श पोखरामा मात्रै नभएर पोखराभन्दा बाहिर र देशभन्दा बाहिरसम्म पुग्न सकेको छ। यो आफैमा सुन्दर काम भएको छ। अब यहाँ प्रकाशित यी कथा, कविता, गजल, मुक्तक र समालोचनाहरूमा मैले अध्ययन गर्दै जाँदा पाएको एउटा विषय के रह्यो भन्दाखेरि सबैभन्दा धेरै छापिएको विधा गजल छ र त्यही गजलमा नै अत्यन्त सिकारुदेखि लिएर स्थापित नामहरू पनि गजलमा नै छन् र अलिकति यो पत्रिकामा छापिएको विधाहरूमध्येमा अलिकति कमजोर पनि यही गजल विधा नै रहेको हो कि, मतलब त्यहाँ धेरै सुन्दर र उत्कृष्ट गजलहरू छन्, त्यसका बावजुद पनि भर्खरै खालि कस्तो भन्दा अन्त्यानुप्रास मात्रै मिलाएर भावको संयोजन नभइकन लेखिएका गजलहरू पनि छापिँदाखेरि पत्रिकाको स्तरलाई त्यसले अलिकति असर गरेको छ। मा मैले भेटाएको चाहिँ यो अन्तर्वार्ताहरू जुन छन्, यी चाहिँ उत्कृष्ट रहेका छन्। सँगसँगै अन्तर्वार्ता पछाडि प्रमुख यो आलेख भनेर जुन छापिएको छ, यी आलेखहरूले एउटा विचार, एउटा ज्ञान दिन सफल रहेका छन्। त्यस पछाडि कविता अनि कथा, गजल यसरी चाहिँ मैले फेला पारेँ र यहाँ छापिएका रचनाहरू आफैमा सुन्दर हुँदाहुँदै यिनका केही सीमाहरू मूलत कला र दर्शन पक्षमा अलिकति लेखक साहित्यकारहरूले अलि बढी अलि अभ्यास गर्नुपर्ने, अलि बढी परिष्कार गर्नुपर्ने, चिन्तनलाई अलिकति खार्नुपर्ने, यो चाहिँ मैले देखेको छु।
सरुभक्त, त्यस्तै गरी प्राज्ञ अग्रज साहित्यकार रमेश श्रेष्ठ र सरी अग्रज मानव अधिकार कर्मी टेकनाथ रिजालज्यू, टेकनाथ बरालज्यू तिनजनाको यो हाइकु आलेख र अभिलेख कृतिको लोकार्पण गर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णले उठेर ताली बजाएर यसमा साथ र सहयोग गरिदिनु हुनको निमित्त म सादर निवेदन गर्दछु। टेकनाथ बराल, त्यस्तै गरी अग्रज कवि प्राज्ञ रमेश श्रेष्ठज्यू, त्यस्तै गरी वरिष्ठ साहित्यकार प्राज्ञ सरुभक्तज्यूलाई संयुक्त रूपमा हाइकु आलेख र अभिलेख कृतिको विमोचन अथवा लोकार्पण गरिदिनु हुनको निमित्त म सादर निवेदन गर्दछु र सम्पूर्णले जोरदार तालीको गडगडाहटबाट यो होइन भनेको यी भनेर झातपात ओढाइदिनु भयो, यो त इकुले लुगा ला जस्तो भयो नि भनेर भने होइन हाइकु हो नि भन्दै हुनुहुन्थ्यो। उहाँ आफैद्वारा सम्पादित, असफल गौतमद्वारा सम्पादित हाइकु आलेख र अभिलेख कृतिको लोकार्पण उठेर यथास्थानबाट ताली बजाएर अत्यन्तै यसको गरिमालाई यसको लोकार्पण गरिदिनु भएका आदरणीय वरिष्ठ साहित्यकार प्राज्ञ सरुभक्तज्यू, अग्रज साहित्यकार प्राज्ञ रमेश श्रेष्ठज्यू र मानव अधिकार कर्मी टेकनाथ बरालज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अग्रज नाट्यकार, नाटककार, नाट्यकर्मी, साहित्यकार आदरणीय कृष्ण उदासीज्यूलाई यहाँ हार्दिक आमन्त्रण गर्दछु।
हाइकु लेखनको स्वर्ण वर्षको इतिहास अथवा क्रम भनेर सम्पादक असफल गौतमद्वारा एउटा कृति सम्पादन गरिएको छ। नेपालभित्रका र नेपाल बाहिरका नेपालको हाइकुको इतिहास र लगभग हाइकुको जन्मस्थान र जन्मको कुरा सहितको इतिहास, यी दुईटै कुरालाई लिएर एउटा हाइकु आलेख र अभिलेख कृतिको आज लोकार्पण भयो। मलाई लाग्छ पोखराको सन्दर्भमा एउटा ऐतिहासिक कार्य भयो। मुक्तकका बारेमा पनि हामी 34-35 सालबाट बोल्दै र मुक्तक पढ्दै भन्दै आइरहेका छौँ र कविताका बारेमा, आख्यानका बारेमा, नाटकका बारेमा पनि हामीले धेरै चर्चा पोखरामा गरेका छौँ। तर पोखरामा चर्चामा नरहेको र चर्चा नगरिएको एउटा विषय थियो, एउटा साहित्यको महत्त्वपूर्ण विधा थियो हाइकु। र यो पोखराको सन्दर्भमा मात्र नभइकन मलाई लाग्छ सिङ्गो नेपालको सन्दर्भमा नै हाइकुको बारेमा कम नै बोलिएको छ, कम नै लेखिएको छ जस्तो मलाई लाग्छ। हुन त यो फेरि जम्मा 50 वर्षको अवधि मात्रै पार गर्दै गरेको एउटा साहित्यको सबैभन्दा कान्छो विधा पनि हो हाइकु। यस कारणले पनि हुनसक्छ हाइकुको बारेमा नेपालमा कम बोलिएको छ र पोखरामा पनि कम बोलिएको छ। यस सन्दर्भमा यो विधालाई महत्त्व दिएर हाम्रा सम्पादक, हाम्रा सर्जक, कवि पनि, गजलकार पनि युवा स्रष्टा असफल गौतमले लगभग लामो प्रयास गरेर एउटा खोज र एउटा अनुसन्धान गरेर र आफ्नो परिश्रम र मेहनतले भ्याएसम्म एउटा इतिहास, स्वर्णकालीन हाइकुको इतिहास आज हामी समक्ष प्रस्तुत गर्नुभएको छ। यस क्रममा म सम्पादक असफल गौतमलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु यो महत्त्वपूर्ण काम, यो जिम्मेवारी र यो कर्तव्य उठाएकोमा।
पोखरामा हुने गरेका साना ठुला सबैजसो कार्यक्रममा आकल झुकल फेला पर्ने एउटा फणिन्द्र अकिञ्चन। यी परिचयहरूमा थप एउटा परिचय आजको आकर्षणको केन्द्र, आजका साहित्यिक विवाह कार्यक्रमका बेहुला फणिन्द्र अकिञ्चनलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्छु आसन ग्रहणको लागि। कृपया जोरदार तालीले स्वागत गरौँ। फणिन्द्र अकिञ्चन सँगसँगै आसन ग्रहण गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका हाम्रो फणिन्द्रजी आकर्षणको केन्द्र हुनुहुन्छ। आजका दिनबाट अब आउने बाँकी दिन र जिन्दगीहरूमा फणिन्द्रजीकै लागि आकर्षणको केन्द्र, मैले भने फणिन्द्रजीकै जिन्दगीको लागि पनि आकर्षणको केन्द्र उहाँको आजको यो समय, आजको यो दिनबाट उहाँसँगै बाहिर निस्किनुभयो, कता जानुभयो भनेर मैले भनेको थिएँ। एकजना मित्रले भन्नुभएको थियो, तपाईँले बुद्धि नपुर्याउनु भयो नि, फणिन्द्रजीको आज जोसँग विवाह हुँदैछ उहाँलाई मञ्चमा राख्दै भए फणिन्द्रजी कहीँ जानु हुँदैन थियो भनेर भन्दै हुनुहुन्थ्यो। फणिन्द्रजीकै पनि अबको बाँकी जिन्दगीको आकर्षणको केन्द्र केही समय पछाडि नै जोसँग उहाँ वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। आजको अर्को आकर्षणको केन्द्र पनि भनौँ, अनिसा बरालजीलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दा सबैजनालाई जानकारी भयो। अनिसा बराल सँगसँगै अनिसा बरालका बुबा रविलाल बराल, त्यस्तै गरी अङ्कल झक्कनाथ बरालज्यूलाई पनि स्टेजमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ र जोरदार तालीले यहाँहरूले उहाँहरूलाई स्वागत गर्ने कुरामा म विश्वास गर्छु। धन्यवाद। अब हामी केही समीक्षा प्रस्तुत गरिदिनु हुनको निमित्त म दिलीप जोशीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
जुलुस छे भूत मच्या। अर्थात् 28 वर्ष अगाडि पहिलो व्यक्तिगत हाइकु सङ्ग्रह प्रकाशन गर्नुभएको थियो, जसको नाउँ तिलिकता स्वाँ भन्ने रहेको थियो। त्यसै गरेर नेपाल सम्बत 1122मा अर्थात् 58 सालतिर नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान र नेपाल निप्पन रिसर्च सेन्टरले पहिलोपटक हाइकुका बारेमा राष्ट्रिय एउटा सम्मेलन, हाइकु सम्मेलन गरेको थियो। त्यो पनि हामीले बिर्सन हुन्न।
कृतिको लोकार्पण सँगसँगै त्यसको संक्षेपमा समीक्षालाई पनि प्रस्तुत गरिसकेका छौँ। समीक्षाहरू बिस्तारै आउँदै गर्लान्, कृति अब बिस्तारै तपाईँको बन्दैछ। 250 रुपियाँ मूल्यको कृति आजको यो अवसरमा 200 रुपियाँमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। बेहुला पक्षबाट मलाई जानकारी भए अनुरूप आज यो विवाह विशेष गरी दुईवटा माला ल्याइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्छु, मालामा सहयोग गरिदिनु हुनको निमित्त। आजका आदरणीय व्यक्तित्वहरूले लगाइदिनु भएको छ। विशेष त बेहुली पक्षका मान्यजन, परिवारका मान्य सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ भने बेहुलाले आजको यो सभालाई, यो सभामा उपस्थित रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई आफ्ना मान्यजनको रूपमा स्वीकार गरेर तपाईँहरू जो जो उपस्थित हुनुभएको छ आज हाम्रो फणिन्द्रजीको मान्यजनको रूपमा, परिवारको रूपमा उपस्थित हुनुभएको छ, तपाईँहरूलाई साँची राखेर तपाईँहरूकै रोहबरमा आजको विवाह उहाँले सम्पन्न गर्दै हुनुहुन्छ। म पुनः अनुरोध गर्छु, तपाईँहरूलाई झर्को त लागिरहेको होला, यद्यपि एकपटक जोरदार ताली होस् यो विवाहको पुनित अवसरमा। Thank you, thank you very much. अब फणिन्द्रजीले माला लगाउनु भएको छ, सम्पन्न हुँदैछ। सम्भवतः यहाँ उपस्थित हुनुभएका थुप्रै थुप्रै व्यक्तित्वहरूको यस्तो प्रकारको विवाह दर्शन गर्ने यो पहिलो अवसर होला। सम्भवतः अन्तिम त नभएर यस्ता प्रकारका विवाहहरू हुने क्रमहरू बिस्तारै बढ्दैछन्। ठ्याक्कै यही प्रकारको फणिन्द्रजीले अहिलेलाई बेहुलीतिरै हेर्नु होला, फोटोतिर पछि हेर्नु होला। अब माला खोलेर लगाइदिने र माला खोलेर आफूले पनि लगाउने क्रम बाँकी नै छ। विश्वास गर्न सक्छौँ अथवा भएको छ, किनभने व्यवहारिक जिम्मेवार बनिसकेपछि सुनाखरी सङ्घ पक्कै व्यवहारिक र जिम्मेवारीका साथ बजारमा आउला, हामी त अपेक्षा गरौँ। अलि अगाडि बढेर लगाउँदा पनि हुन्छ फणिन्द्रजी, त्यति धेरै पर बस्नु पर्दैन, अलि झुकिदिनुहोस्, गाह्रो भइरहेछ, टाउको ठोकिन्छ भने। हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी यो वैवाहिक बन्धनमा बाँधिनुभएका बेहुला बेहुली सँगसँगै आजको यो हाइकु आलेख र अभिलेख सँगसँगै सुनाखरी दैमासिकले जसरी आफ्नो दोस्रो वार्षिक उत्सवको सन्दर्भमा यो कार्यक्रमको आयोजना गरेको छ, वर्षभरिका उसका कृतिहरूमाथि जुन प्रकारका समीक्षा भएका छन्, यी सम्पूर्ण शुभकामनाहरूलाई एकमुष्ट रूपमा यहाँ राखिदिनु हुनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सेड्युलभन्दा थोरै अगाडि बढेर हाम्रो रमेश दाइले अलिकति हतार भयो भनिरहनु भएको छ, व्यस्त हुनुहुन्छ, धेरै सेड्युलहरू छन्।
अवसरमा हामीले यो एउटा शहीद दिवसको दिनलाई साह्रै सुन्दर ढङ्गले 2070 सालको शहीद दिवसको दिनलाई हामीले साह्रै उल्लासमय ढङ्गले प्राप्त गऱ्यौँ भन्ने मलाई लाग्छ। अक्षरहरूको व्याप्तिलाई कविताले उज्यालो प्रदान गरे जस्तै मानिसहरूको व्याप्तिलाई प्रेमले उज्यालो प्रदान गर्छ। आजको प्रेममय क्षणको अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु र अझै बढी आजको बेहुला र बेहुलीलाई अक्षरले जसरी समाज र समयलाई उज्यालो प्रदान गर्छ, आगामी दिनहरूमा यहाँको दाम्पत्य जीवनले पनि नेपाली वाङ्मयमा त्यसरी नै उज्यालो प्रदान गरोस् र तपाईँहरूको जीवन सुखमय रहोस्, सबैभन्दा पहिले स्वस्थ रहोस् र सुखमय रहोस्, यो साहित्यमा लाग्ने मान्छेहरू समृद्ध रहोस् भन्ने अप्ठ्यारै छ। सबैलाई शहीद दिवसको अवसरमा अभिवादन र शुभकामना व्यक्त गर्छु र आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पनि फडेनजी त अन्य कुराहरू राख्नको निमित्त अहिले एकछिनमा उपस्थित हुनुहुन्छ नै। अनिसाजीले पनि एउटा खालको वचनबद्धता यहाँ राख्ने हो कि भन्ने खालको कुरा गरेका थिए। आदरणीय टेकनाथ बुवाले पनि एउटा कसम जस्तो नभए पनि एउटा खालको बाचामा त बाँध्ने हो कि दुवैजनालाई भन्ने कुरा गरिरहनु भएको छ। फडिनजीसँग सल्लाह गर्दैछु यो विषयमा। ठिकै छ। अब शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त अलिमिया लोक वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय हनिफ मियालाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
करता हूँ, ये दोनों को सलामत रखे जिसे मैं हर पल याद करता हूँ। या इलाही तेरे दर पे मैं फरियाद करता हूँ, उसे सलामत रखे दोनों को जिसे मैं हरदम प्यार करता हूँ। जिसे मैं ढूंढता हूँ उसका पता नहीं, जिसे मैं ढूंढता हूँ उसका पता नहीं, जब पता मिला तो दोनों लापता है। पता है असफल ने जो किया, नेपाली संस्कृतिलाई सम्झेर आज एउटै कुरा भनिदिएको भए, सिलो खालिदिएको भए, आज भजन गाइदिएको भए कति राम्रो हुन्थ्यो। त्यस्तो राम्रो दिनमा हाइकु भन्ने विदेश चाइनाका जापान जाने तपाईँहरूलाई शर्म लाग्दैन? नेपाली भने नेपालीपन जगाउनु, बचाउ बचाउ नेपालीपन पनि, जोगाउ जोगाउ हरियो वन पनि, बचाउनु छ नेपाली। नेपालकै पृष्ठभूमि बङ्गलादेशमा बङ्गाली भाषा नेपालको दरबारबाट गएको छ। रमाइलो गर्ने दिनमा चाहिँ स्कुलमा पढाउने मास्टरहरूलाई आजको दिन यो नगर्दाको भए कति राम्रो हुन्थ्यो। सबैले हाँसो मजा गरेर उत्साह गर्नु पाएको भए राम्रो हुन्थ्यो। जे होस्, यो सुनखरी संस्थाले आज मलाई बोलायो, दुई शब्द बोल्न दियो र यी दुई साँच्चै भन्यो भने नेपाल र नेपालीलाई चिनाउनुको लागि एक नेपालीको नाताले कहाँको धनकुट्टा कहाँको मान्छे यहाँ आएर सबै साहित्यकारलाई झकझकाएर ऊ साहित्यकारहरूको उसलाई उचालेको छ, उसलाई माथि लानु परेको छ। यस्तो हाम्रो असफल जस्तो व्यक्तिले यस्तो राम्रो काम गरेको छ। यिनको संस्कारलाई हामी जिम्दा मान्छे हौँ भनेदेखि हामीसँग बल छ भने, धन छ भने, कला छ भने यिनलाई सामने आउन हामीले लाज मान्नुपर्छ। यिनको हाँसुको हामीले गर्न जान्नुपर्छ। त्यसैले यी दुईटालाई म मुरी मुरी धन्यवाद दिन्छु। अन्तमा यिनको जीवनमा पानी पनि दही झैँ जमोस्, दुबो झैँ मौलाओस्, आकाशभन्दा चाकुलो, समुद्रभन्दा गहिरो सधैँ बाँचिरहने म उहाँ दुईटालाई आशीर्वाद दिन्छु। साँच्चै भन्यो भने म अकेन्यालाई उठेर तिमीले कसम खानुपर्छ, सबलाई सुनाऊ, म लङ्गडा डुँडा जे भए पनि म पाल्ने छु, यसलाई दुःख दिन छैन भनेर तिमीले कसम खानुपर्छ। जस्तै भए पनि म यसलाई छोड्ने छैन भनेर तिमीले पनि कसम खाएर हामीलाई सुनाइदियो भने हामीलाई आनन्द अन्तोष हुन्छ। त्यति बात दिनुहोस्। अब म तपाईँहरूलाई मनको दुई थोपा सिन्दुर, मनको फेता, मनको आशीर्वाद तपाईँहरूले टक्राउँदै हामी सबै बोकी हिँडौँ यस्तै शान्तिका घुम्ला। नमस्कार छ सबैलाई। यी दुईटालाई फुल्दै फल्दै जाउँ, दुबजे मौलाउँदै जाउँ, परेवाको जोडी चाहिँ भइजाउँ, होइन? मलेवाले पानी खाएको जलेवाले देख्यो, मेरो मनमा जे लाग्यो मैले त्यही कुरा लेखेँ। यति भन्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ अलिनिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय हनिफ मिया। उहाँहरूले कसम अलि लामै समयदेखि खाइरहनु भएको थियो होला र आज यो माहौलमा यो मूर्तता प्राप्त भएको छ। म यहाँ आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। त मानव अधिकार कर्मी नेता आदरणीय टेकनाथ बुवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो हाइकु आलेख अभिलेखका सल्लाहकारहरू, यो वैवाहिक कार्यक्रमका दुवै पक्ष, दुलाहा पक्ष र दुलै पक्ष, दुवै पक्षका आदरणीय उपस्थित विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई यो अवसरमा हार्दिक अभिवादन गर्छु। यो कार्यक्रम साह्रै साह्रै सुन्दर, साह्रै राम्रो, साह्रै सबै सबै प्रफुल्ल भएको मैले देखिराखेको छु। कार्यक्रममा पहिला साहित्यिक कार्यक्रम हुनु, अनि साहित्यको समीक्षा हुनु, साहित्यकारहरूको सम्मान हुनु, साहित्यकारहरू सबैलाई चिनजान गराउनु र त्यस पछाडि त्यही एउटा अपूर्व कार्यक्रम, वैवाहिक कार्यक्रम गर्नु। अब यो आफैमा यस्तो कार्यक्रम कि जसलाई हामीले अघिसम्म कल्पना गरेका थिएनौँ यहाँ विवाह हुन्छ, दुलाहा दुलै हुनुहुन्छ भनेर, त्यसरी लिएर आइयो। त्यो फेरि उहाँहरूको साहित्यिक किसिमले कार्यक्रम गरियो। म वर वधु दुवैजनालाई हार्दिक बधाई ज्ञापन गर्छु। उहाँहरूको जीवन साहित्यिकमय बनोस्, सधैँ खुसी बनोस्, सधैँ खुसी रहोस्, सधैँ सधैँ उहाँहरू रचनात्मक भएर चाहिँ नि उहाँहरूको जीवन बितोस्। यस्तो यस्तो रचनात्मक कि जस्तो उहाँहरूले चिताउनु भएको छ राष्ट्रको लागि, जनताको लागि, विशेष गरेर त्यो क्षेत्र जुन क्षेत्रलाई केही दिनपर्छ, हामीले बुझेर जानेर जहाँ अभाव छ, जहाँ अशिक्षा छ, त्यहाँ हामीले यी सबै कुरा दिनुपर्छ भन्नेमा उहाँहरूको चाहिँ नि चिन्तन लागोस्। यो म उहाँहरूलाई चाहिँ नि हार्दिक बधाई र शुभकामना टक्र्याउँछु। यो दाम्पत्य जीवन साह्रै सुन्दर बनोस्, साह्रै राम्रो बनोस् र आज यो सम्पूर्ण अरू कार्यक्रम जुन छ यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्छु र मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
आज बडा छोटो मिठो शुभकामना मन्तव्यहरू आइरहेका छन्, बडा मजा लागिरहेछ कार्यक्रम चलाउन पनि। अलिसा बरालका अङ्कल झमकनाथ बरालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
र भर्खरबाट अहिले भर्खरसम्म को हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो थाहा थिएन। भर्खर मात्र अचम्मै लाग्दो रहेछ कि यो संसारको नीति नै विचित्र छ। अहिले भर्खर को हो के हो थाहै थिएन। अहिले भर्खर त्यो माला चाहिँ हाम्रो छोरी र फणिन्द्रजीबाट साटासाट भएपछि अर्कै भइगयो बाबा, माया नै अर्को छ। कता कता मलाई लाग्छ हर्ष र विस्मात दुइटै एकै ठाउँमा जोडिएको छ, मुडलिरहेको छ। तर मलाई खुसी लागिरहेको छ कि यत्रा साहित्यकार मित्रहरू हुनुहुन्छ र मलाई गौरव लागिरहेको छ। यहाँभित्र छ छुन त केही अप्ठ्यारो छ, किनभने हाम्रो यो संसार परम्परा त्यहाँभन्दा छुट्टै पृथक तरिकाबाट आज वैवाहिक सम्बन्ध यहाँ बाँधिरहेको छ। त्यस कारणले हामीलाई केही अप्ठ्यारो लागिरहेको छ। तर बिस्तारै बिस्तारै यसको निरन्तरता बढ्दै गयो भने र यहाँको सफलता प्राप्त हुने हामी सबमा 102% विश्वास छौँ। किनभने विश्वास गर्नुपर्छ, माइतीको यो धर्म हो। तर उहाँहरूको जो अहिले भर्खर त्यो माला गाँसेपछि माया लागेर, यति माया लागेर आयो, तर नसुहाउने, यहाँ गलमाल गर्न ज्वाइँ भनेर गलमाल गर्न नसुहाउने है। तर अघि अनि त्यसकारण छोटो मैले पनि कहिलेकाहीँ म दुर्गानी माविमा सहायक प्रधानाध्यापकको रूपमा काम गर्छु, आज 24 वर्ष भयो र अब शिक्षा क्षेत्रमा र सामाजिक क्षेत्रमा पनि काम गरिराखेको हुनाले धेरै साथीहरूको अनुहार यहाँ मैले देखिरहेका अनुहार पनि देखिरहेको छु। त्योभन्दा यहाँ कम साँची हुनुहुन्न, मन्दिरमा गएर गरिने साँचीहरूभन्दा यहाँ कम साँची हुनुहुन्न। त्यस कारणले मलाई गौरव छ। त्यसकारण हाम्रा आदरणीय ज्वाइँ भर्खरसम्म अघि नै भनिसकेँ मैले, कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो थाहा थिएन।
प्रतिभाको प्रदर्शन गरिराख्नु भएको छ र साहित्यका विविध क्षेत्रहरूमा जहाँ सामान्य रूपले अन्य साहित्यकारहरूको आँखा पुगेको छैन ती क्षेत्रहरूमा कलम चलाएर या अरूलाई चलाउन प्रेरित गरेर यस्ता महत्त्वपूर्ण काम गर्दै आउनुभएको छ। यो कामको निरन्तरता भविष्यमा नै रहोस्, म यो कामना गर्न चाहन्छु। र बाँकी रह्यो विवाहको कार्यक्रम। यो विवाहको बारेमा हनिफ दाई जस्ताले नै बोल्नु उपयुक्त हो जस्तो मलाई लाग्छ, अनुभवी मान्छेहरूले। अब यो मेरो के भनौँ, अब मैले बोल्ने लायकको विषय चाहिँ होइन, तर खुसीको कुरा एउटा आकस्मिक साहित्यिक विवाह यहाँ आयोजित भयो। अकिञ्चनले हिजो अस्ति फोनमा मलाई कार्यक्रमको सूचना दिँदाखेरि वार्षिक उत्सवको मात्र सूचना दिएका थिए। अनि मेरा विभिन्न व्यस्तताको कारण म नआउँदा हुन्न भाइ पनि भनेको थिएँ। भन्दाखेरि होइन दाइ, आज त जसरी पनि आउनुपर्छ। तर उनले किन आउनुपर्छ खुलाएनन्, तर उनको जुन जसरी पनि आउनुपर्छ भन्ने जोड थियो त्यसको राज रहस्य आज यहाँ खुलेको छ। मलाई पनि लाग्यो केही विशेष कुरा होला र आएको छु। र एउटा अविस्मरणीय, एउटा जीवनको एउटा अविस्मरणीय एउटा साहित्यिक सङ्घटना यहाँ घटित भएको जस्तो मैले महसुस गरेँ। वास्तवमा त्यसैले म वरवधुलाई दाईको हैसियतले हार्दिक शुभेच्छा र भविष्यमा उत्तरोत्तर प्रगतिको, सुखद दाम्पत्य जीवनको कामना गर्न चाहन्छु। सेक्सपियरले कतै भनेका छन्, मानिसहरू हतारमा बिहा गर्छन् र फुर्सदमा पछुताउँछन्। म आशा गर्छु यो अकिञ्चन र अनिसाको जोडीले फुर्सदमा बिहा गरेका होइनन्, आत्मीयतामा, हार्दिकतामा र प्रेममा बिहा गरेका हुन्। त्यसैले यो विवाह एउटा आत्मिक प्रेमले र पारिवारिक भावनाले निरन्तर रूपले कायम रहनेछ। र हामी जुन जन्ती यहाँ आएका छौँ, हामी यहाँ जन्ती आउनुको सार्थकता पनि सिद्ध हुनेछ भन्ने आशा गर्न चाहन्छु। यस्तो रचनात्मक विवाह भन्न म रुचाउँछु यो। र वास्तविक आत्मीयता भएका व्यक्ति आत्मीय जनहरूको बिचमा बसेर बिना आडम्बर गरिने यस्तो किसिमको बिहाको समाजमा धेरै महत्त्वपूर्ण अर्थ हुन्छ भन्ने मलाई लाग्दछ। र यो अर्थबोध हामी सबैले यहाँ गरेका छौँ भन्ने यिनै वरवधुका आफन्तजन र जन्तीमा सहभागी सबै महानुभावहरू।
आजको यस कार्यक्रमको आकर्षक केन्द्र वरिष्ठ साहित्यकार प्राज्ञ आदरणीय सरुभक्त श्रेष्ठ सरुभक्त दाईलाई हार्दिक अनुरोध गर्दछु।
अनन्त बाँचिरहनु सारा दुःख सुखमा, तिम्रो प्रेम अनन्त भई बलिरहोस् कल्पान्त कल्पान्तमा। यो जोडी अनिसा अकिञ्चनजीको साहित्यको माझमा दियौँ फुल बधाईका अघि बढे सत्मार्ग संसारमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो छोटो
आशीर्वाद दिने श्लोक हो, यसको अर्थ भन्दिनँ। त्यसपछि म 4 लाइनको एउटा कविता छ उहाँलाई लेखेको। ऐ बिहान मात्रै मलाई फणिन्द्रको बिहा हो भन्ने थाहा थियो। उहाँले मलाई भत्कौराको जिम्मा दिनुभयो हो। खाना यता भान्सामा चाहिँ तयार भइसकेको छ, हजुरहरूले खाएर जानुहुनेछ। म उहाँलाई आशीर्वाद दिनको लागि आएको छु। पहिला एउटा कविता संस्कृतको श्लोक आशीर्वचन। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गान् सकल रिपुगणान् यान्तु पातालमूले देशे देशे च कीर्ति प्रसरतु भवतां पूर्णकुन्देन्दु शुभ्रां जीवत्वां पुत्र पौत्रैः सकल यतियुतैर्भुज्यसे राज्यलक्ष्मी। आशीर्वचन भयो। अब मेरो
महानुभावहरू, माइती पक्ष अथवा हामी जति पनि उपस्थित भएका छौँ बेहुला पक्ष, हामी सबैले दिने भनेको सदिच्छा, शुभकामना र हार्दिक बधाईहरू हो। बाँकी जीवनको नेटो उहाँहरू दुईजना एक आपसमा सुख दुःख लगायतका अन्य विविध कुराहरू साथासाथ गर्दै काट्नुपर्ने त्यो स्वाभाविक भइहाल्यो।
प्रति हामी सम्मान व्यक्त गर्छौँ। उहाँहरूको ऋण कहिल्यै पनि तिरेर सक्दैनौँ, तर जस जसले हामीलाई असहयोग गर्नुभयो उहाँहरूप्रति साधुवाद व्यक्त गर्छौँ, किनकि उहाँहरूले हामीलाई सधैँ असल मार्गमा हिँड्नका लागि मार्गनिर्देशन गरिदिनु भएको छ। उहाँहरूको त्यो असहयोगका कारण नै हामी केही कमी कमजोरीहरू हुन्छन् कि भनेर आफूलाई सच्याएर असल मार्गमा लगाउन पाएका छौँ। उहाँहरूका प्रति फेरि साधुवाद र नवदम्पतिलाई दाम्पत्य जीवनको शुभकामना। धन्यवाद।
मैले अघि पनि भने यो हाइकु आलेख र अभिलेख कृतिका सम्पादकको सम्पादकीय मन्तव्य भनेको थिएँ, यद्यपि त्यस्तो चाहिँ आएन, यद्यपि मन्तव्य चाहिँ आयो। धेरै धेरै धन्यवाद। अब एवं सम्पादकीय तथा आज वैवाहिक बन्धनमा बाँधिनुभएका आदरणीय फणिन्द्र अकिञ्चन, मित्र फणिन्द्र अकिञ्चन, उहाँले यो विवाहसँग सम्बन्धित केही कमिटमेन्टहरू पनि राख्नुहुनेछ भन्नेमा हामी आशावादी रहँदै उहाँलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। मलाई आशा छ फणिन्द्रजी स्टेजमा आउँदा ताली मजाको बज्नेछ। धन्यवाद।
सुनाखरी सन्देशका सम्पादक समूहका सदस्य शिव बोलासज्यू, कार्यक्रममा उपस्थित वरिष्ठ साहित्यकार प्राज्ञ स्वरूप भक्तज्यू, मानवाधिकारवादी नेता टेकनाथ बरालज्यू, आज म जोसँग चाहिँ वैवाहिक सम्बन्धमा आबद्ध भएँ उहाँका चाहिँ आफन्तजनहरू, अलिङ्गियालो भुइँ प्रतिष्ठानका अध्यक्षज्यू अनि विभिन्न साहित्यिक र पत्रकारितासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका महानुभावहरू, कार्यक्रम लामो भइसकेको छ। सबैलाई सम्बोधन गरौँ भने मेरो मन्तव्य चाहिँ निकै लामो होला। अरू सबैको मन्तव्य र मेरो मन्तव्य बराबरी होला भन्ने मलाई लागिरहेको छ। र आज म जसलाई देखिरहेको छु ती मान्छेहरू सबै मेरा नजिकका मान्छेहरू हुनुहुन्छ। उहाँहरूको अन्य विकल्प खोज्ने मान्छेहरू हुनुहुन्न, सबै अनन्य मान्छेहरू हुनुहुन्छ। सबैलाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। मैले बोल्नुपर्ने कुरा धेरै छैनन्। म यहाँहरूलाई प्रति कृतज्ञता अभिव्यक्त गर्न मात्र यहाँ उभिएको हुँ। सुनाखरी को विषयमा हाम्रो अध्यक्षता गरिरहनुभएका शिव बोलासज्यूले बोल्नुहुनेछ। हाइकुको विषयमा असफलजीले बोलिसक्नुभयो। सायद सङ्घर्षको क्रममा हामी सँगसँगै छौँ र मैले बोल्नुपर्ने कुरा अलिकति मेरै जिन्दगीको कुरा गर्छु। आज जिन्दगीको कुरा गर्ने दिन हो भन्ने मैले ठानेको छु। जब देखेँ म समाजमा जब हुर्केँ अनि मैले देख्दै आएँ, मान्छेहरू देखेँ, मन्दिरहरू देखेँ, सबै कुराहरू देखेँ, भगवान्हरू भन्ने पनि सुनेँ, जुन भगवान्हरूलाई मैले कहिल्यै भेटिनँ, ती नभेटेका भगवान्हरू मान्नेहरूप्रति पनि म उत्तिकै श्रद्धा व्यक्त गर्दछु। उहाँहरूप्रति पनि म नतमस्तक छु। तथापि मैले देखेका भगवान्हरू भनेका चाहिँ जुन मान्छेहरू हुन् तिनीहरू हुन्। त्यसै कारणले गर्दा मैले जोसँग सङ्गत गरेँ, साहित्यकार, जो पत्रकार, जो यो क्षेत्रका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई नै साँची राख्दा सबैभन्दा उत्तम हुन्छ भन्ने मैले ठानेको हुँ। र यो मेरो प्रयासमा अनिसाजी उहाँको परिवारले सहमति दिनुभयो। सबैभन्दा बढी कृतज्ञ मैले उहाँहरूप्रति हुनुपर्छ भन्ने मैले ठानेको छु। आज माघ 16 गते हो, शहीद दिवस। अब शहीद दिवस भनेको हामी शहीदहरूको योगदानकै कारणले हामी देश यहाँ छौँ भने शहीदहरू जसरी आफ्नो ज्यानको चाहिँ अडिग रहेर शहीद भए, त्यसै गरी मैले साहित्य पत्रकारिता र आज म जोसँग दाम्पत्य जीवनमा आबद्ध भएको छु ऊप्रतिको प्रतिबद्धता त्यसै गरी जिन्दगीभर कायम राख्ने यहाँहरू सबैप्रति प्रतिबद्धता व्यक्त गर्दछु। र मेरा सबै आफन्तजनहरू हुनुहुन्छ, सबैलाई व्यक्तिगत रूपमा सम्बोधन गर्न, सबैसँगको सम्बन्धको व्याख्या गर्नलाई 5-5 मिनट पनि छुट्याउन सक्छु म। त्योभन्दा पनि धेरै म व्याख्या गर्न सकौँला, जुन कुरा अहिले सम्भव छैन। यहाँहरूको आज जसरी यहाँहरूले साथ दिनुभयो, जुन खालको शुभेच्छा राख्नुभयो, जुन खालको ताली आइरहेको छ, यो सबै मेरो ममताको, मेरो सङ्घर्षको र मेरो कामप्रतिको सम्मान हो भन्ने मैले ठानेको छु। र यस्तै यहाँहरूको सम्मान, सहयोग र साथ सदा रहनेछ भन्ने अपेक्षासहित म बिदा चाहन्छु। हस्त, धन्यवाद।
आजका आकर्षणका केन्द्र फणिन्द्रजी, उहाँले आज शहीद दिवस भन्नुभयो। शहीद दिवसकै दिन उहाँ विवाह बन्धनमा बाँधिनु भएको छ। कतिपय मित्रहरूले विवाहको दिन अथवा विवाहको वरिपरि विवाह बन्धनमा बाँधिनेहरूलाई केटो शहीद हुने भयो भन्ने गरेर सुनेको थिएँ। शहीद दिवसकै दिनमा फणिन्द्रजी पुनः व्यक्त गर्न चाहन्छौँ।
आज यही प्रफुल्लताले, यही हर्षोल्लासले यो विवाह कार्यक्रम र अन्य साहित्यिक कार्यक्रमहरू यहाँसम्म आइपुगेका छन्। सुनाखरी दैमासिकको विषयमा, आजको यो कार्यक्रमको विषयमा, यहाँ पाल्नुहुने सम्पूर्ण माइती जन्तीहरूको विषयमा, सुनाखरी सन्देशलाई माया गरेर पाल्नुहुनेहरूको विषयमा, असफल गौतम हाइकु आलेख र अभिलेखलाई माया गरेर पाल्नुहुने व्यक्तित्वहरूको विषयमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गरिदिनु हुन सुनाखरी दैमासिकका सम्पादक मेरा अनन्य मित्र शिव पलासलाई यो माइक हस्तान्तरण गर्दै पुनः एकपटक कार्यक्रम सञ्चालनका क्रममा भए गरेका मिठा नमिठा दुवै कुराहरूमाथि फेरि पनि छलफल गर्ने बाचासहित मञ्चतिर बिदा माग्दछु। आज्ञा दिनुहोस्। नमस्कार।
वर्ष अगाडि हामीले पोखराको साहित्यिक पत्रकारितामा एउटा इँटा थप्ने जमर्को साथ हामी चारजनाको एउटा सानो समूह बनाएर यो साहित्यिक पत्रकारितामा हामीले काम गर्न सुरु गरेका हौँ। फणीन्द्रजी, म, त्यसै गरी परिवर्तनजी र कृष्ण देवकोटा। राजेन्द्र सरले अगाडि कुरा उठाउनु भएको थियो सम्पादन समूहबाट परिवर्तनजी परिवर्तन हुनुभयो भनेर। भएको चाहिँ के हो भने मुक्तक मञ्च पोखराको अध्यक्षको जिम्मेवारी लिएपछि उहाँको आफ्नै व्यस्तताले गर्दा म केही समय बाहिर बस्छु, फेरि अनुकूल समयमा आएर म टिमभित्रै समावेश हुनेछु भन्ने वचनबद्धता जाहेर गरेर उहाँ अर्को जिम्मेवारी वहन गर्न जानुभएको हो। उहाँ निश्चय पनि फेरि हाम्रो टिममा आउनुहुनेछ भन्ने लागेको छ। यो घाटाको व्यापार जति धेरैजना मिलेर चलायो उति फाइदा हुने, एउटैले घाटा बिहोर्न गाह्रो हुँदो रहेछ। हामीले यो सुनाखरी सन्देश प्रकाशन गर्ने बेलामा सरुभक्त दाईसँग पुगेका थियौँ, फणीन्द्रजी र म सरसल्लाह गरेका थियौँ, भाइहरू हिँड्नुमा होइन पुग्नुमा प्राप्ति छ, साहित्यिक पत्रकारिता अलिक सस्तो पनि भइरहेको छ, बर्खामा च्याउ उम्रे जस्तो उम्रिने, हिउँद लायो फेरि सबै मर्ने। कम्तीमा पनि तपाईँहरूको पत्रकारिता, तपाईँहरूको प्रयास त्यसरी खेर नजाओस् भन्नुभएको थियो। उहाँको आशीर्वाद लागोस्, हामी चाहिँ प्रयास गरौँ, अरू बढी के भनौँ। सन्देशको निरन्तरता सँगसँगै यसको गुणस्तर पनि वृद्धि गर्दै लानुपर्ने अर्को एउटा चुनौती छ। त्यसका लागि यहाँहरू सबैले अहिलेसम्म जे जसरी साथ दिइरहनु भएको छ, आगामी दिनमा पनि त्यो साथले अवश्य निरन्तरता पाउने अपेक्षा गरेको छु। अर्को कुरा के छ भने पछिल्लो समयमा प्रविधिसँग जुझ्नुपर्ने आवश्यकता आइलागेको छ। किताब निकालेर मात्रै हुँदैन, अहिले कतिपय पाठकहरूले अनलाइनमा पढ्ने बानीको विकास भइसकेको छ। त्यसै कारणले गर्दा हामीले यसलाई अब अनलाइनमा पनि लैजाने सोच बनाएका छौँ र आगामी दिनमा समय र परिस्थिति हेरेर केही विशेषाङ्कहरू अहिले नै कविताको, गीतको, गजलको, मुक्तकको के को सक्छौँ भनेर नभनौँ, केही विशेषाङ्कहरू पनि प्रकाशन गर्दै जाने सोच पनि हामीले राखेका छौँ। मैले भन्नुपर्ने कुराहरू त्यति धेरै छैन। पोखराको पत्रकारितामा, अझ भनौँ साहित्यिक पत्रकारितामा मलाई लाग्छ असफल गौतम र फणीन्द्र अकिञ्चनजी थोरै लेखेर धेरै हङ्गामा मचाउने अहिलेको जुन परिपाटी छ, प्रचारबाजीमा रमाउने, अध्ययन कम गर्ने, मेहनत कम गर्ने, साधना कम गर्ने जुन परिपाटी छ, त्यसमा उहाँहरू अपवाद हुनुहुन्छ। उहाँहरू जस्तो निर्भीक लेखक, निर्भीक पत्रकार अरू पनि भइदिने हो भनेदेखि कम्तीमा पनि बाटो छोडेको पत्रकारिताले, बाटो छोडेको साहित्यिक पत्रकारिताले फेरि लिगमा फर्किन्थ्यो होला भन्ने लागेको छ। अघि उदासी सरले भनेको प्रसङ्ग पनि एउटा सुने, साहित्यिक सङ्घ संस्था, कतिपय साहित्यिक व्यक्तित्व यसरी बदनाम हुनुभएको छ कि मलाई पनि आएको छ 1-2 हजारको फारम नारायणी अञ्चलतिरबाट, त्यहाँभन्दा अगाडि नजाउँ। अब जिल्लै तोक्दा तपाईँहरूले व्यक्ति पनि चिन्नु होला होइन, मेरो कसैलाई बदनाम गर्ने अभिप्राय होइन, तर सर्जकसँग पैसा उठाएर किताब निकाल्ने र आधा पैसा गोजीमा हाल्ने, आधा पैसा किताबमा हाल्ने, आफ्नै विज्ञापन गर्ने, आफै हाबी हुने होइन, एक हिसाबले अलिक व्यङ्ग्यात्मक पाराले भन्दा आफै मञ्चमा बसेर आफैले आफैलाई माला र दोसल्ला लगाउने जुन परिपाटीको विकास भएको छ।
त्यसका प्रति पनि सचेत हुन जरुरी छ। साहित्यिक बसाइ यो विवाह उत्सव त्यहीँ समापन भएको जानकारी गराउँछु र आगामी दिनमा आजका वर र वधुको वैवाहिक जीवन सफल होस् भन्न त भन्छन् कतिपयले, विवाहभन्दा अगाडि मान्छे आधा हुन्छ, विवाह गरेपछि सिङ्गो हुन्छ। कतिपयले भन्छन् विवाहभन्दा अगाडि मान्छे दुई खुट्टे हुन्छ, विवाह गरेपछि चार खुट्टे हुन्छ, होइन? जे भए पनि मन छेत्रीले भने जस्तै दुई खुट्टे भए पनि चार खुट्टे भए पनि दुई खुट्टे भन्दा पक्कै चार खुट्टे नै बलियो हुन्छ। अब हाम्रो सुनाखरी सन्देश थप बलियो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यो कार्यक्रम अब कार्यक्रम यहाँ समापन भएको जानकारी गराउँछु। यहाँहरू सबैले कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो र कार्यक्रमलाई सफल बनाइदिनु भयो। एकपटक फेरि धन्यवाद, धन्यवाद।
भएकोले यहाँको उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। कार्यक्रम 70 माघ 18 गते दिनको 12 बजे नवीन उच्च मावि गैरापाटन प्रगतिशील उहाँलाई बधाई शुभकामना दिने क्रम एकातिर छ भने यो विवाह कार्यक्रमको
खादा लिएर आउन नसके पनि मेरो एउटा सिडी लिएर आएको छु। यो विवाहको दिन यहाँलाई चाहिँ हार्दिक दाम्पत्य जीवन त्यो विवाह।
सक्यो कि छैन कि प्रोग्राम कस्तो होला?
आज त प्रचण्ड भन्दा कम भएन। भनिन्छ, आज त प्रचण्डको भन्दा कम छैन।
खाता समाइँदैन, अर्को ल्याइदिनु त पर्दैन नि।
दाइ छेउमै छ।